आज महाशिवरात्रि, त्यही माथि पनि हामी हिन्दू महिलाहरूको त पतिको आयु बढोस्, पुत्र लाभ होस् भन्दै बिहानी 4 बजेदेखिको अहिलेसम्म कतिपय दाजुभाइ दिदीबहिनी आमाहरूले निराहार व्रत बसेर शिवजीसँग धेरै पुकार गरिराख्नु भएको होला। यसै क्रममा मैले गत वर्ष जस्तो सजाएर विभिन्न अभिनय गराउन सकिनँ, किनकि म यहाँ मूल समिति र आयोजककै कारणले गर्दा म यहीँ रोमलिन पर्यो। म यही व्यस्तताको कारणले गर्दाखेरि पोहोरको जस्तो रमाइलो गर्न सकिनँ। तर पनि मलाई हैमा हैसे साथ दिने मेरा हिन्दू समाज महिला दिदीबहिनीहरूलाई हृदयदेखिबाट धन्यवाद भन्न चाहन्छु। यसै गरेर पोहोर शिव र पार्वती आउनुभएको थियो भने यसपालि पनि पोहोरको कैकै आमा काठमाडौँ जानुभएको कारणले गर्दाखेरि अर्कै कैकै आमा आउनुभएको पनि म जानकारी गराउन चाहन्छु। अब शिव रोमल लिएर हिँडिराख्नु भएको बेलामा पार्वती ध्यानमा भएको म हजुरहरूलाई जानकारी गराउँदै पार्वतीलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
नमस्कार। यहाँ उपस्थित हुनुभएको शिव मेलामा उपस्थित हुनुभएको बुद्धिजीवीहरू र मेरा दिदीबहिनी, दाजुभाइ, बुवा आमामा मेरो नमस्कार। म पार्वतीबाट नमस्कार छ र मेरो यो हिन्दू महासङ्घ महिला दिदीबहिनीबाट नि धेरै धेरै नमस्कार हजुरहरूलाई व्यक्त गर्दैछु। ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
कहिले मर्छ र?
ओम नमः शिवाय,
यो कहिले मर्छ?
ओम नमः शिवाय,
यो कहिले मर्छ?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो कहिले मर्छ?
को हो त्यो ढोकामा बस्ने?
स्वामी, हजुर कसरी भित्र आउनुभयो?
त्यो ढोकामा बस्ने को हो? को बालिके?
हजुरलाई त्यो पनि थाहा भएन र? हाम्रो पुत्र हो नि स्वामी।
मैले त उसलाई काटिदिएँ।
हजुरले किन काटिदिनु भयो? त्यो हाम्रो पुत्र हो स्वामी। तपाईँले कहाँबाट ल्याउन सक्नुहुन्छ स्वामी? कहाँबाट ल्याउन सक्नुहुन्छ? जसरी भए नि मलाई आज चाहिन्छ, मेरो पुत्र चाहिन्छ स्वामी।
नआत्तिया पार्वती, म उसलाई जीवित पार्नेछु।
स्वामी, म हजुरलाई ठुलो श्राप दिनेछु। मेरो बच्चा, मेरो स्वामी, मेरो पुत्र भएन भने हजुरलाई म ठुलो श्राप दिनेछु स्वामी।
म जीवित पार्नेछु। नआत्तिया पार्वती, नआत्तिया।
ल, यही भन्दै हाम्रो यो महाशिवरात्रिको कथा नै यहीँ सिद्धिन्छ। आगुन फेरि हामी गणेश लिएर आउनेछौँ। अहिले हामीले कुमार लिएर आएका थियौँ होइन, हजुरहरूले देख्नुभयो। सानो छोटो मिठो भए नि, राम्रो या नराम्रो भए नि एकदम धैर्य साथ सुनिदिनु भयो, हेरिदिनु भयो र यसलाई एकदम ताली साथ स्वागत गरिदिनु होला। हाम्रा दिदीबहिनी, बुवा आमा, यसलाई चाहिँ एकदम अलिक। अब फेरि फेरि पनि हामीले यस्तै नाटक छोटो छोटो मिठो देखाउन पाऊँ, यही भन्दै हस्त धन्यवाद।
कहिले मर्छ र? हेर्नु त, कहिले मर्छ र? भगवान्कै पालादेखि रहेछ कि दुश्मन भनेको। हेर्नु त, कसैले पुत्र लाभ गर्न पाए हुन्थ्यो भनेर पार्वती त्यति विलाप गरेको बेलामा कैकेयीले कहिले मर्छ र भनेर कति हेर्नु त। यस कारणले गर्दा कैकेयी आमा जस्तो हामी हुनु हुँदैन। हामी चाहिँ आजदेखिबाट एकदम सबैलाई दया माया गर्ने हुनुपर्छ र आगामी वर्ष गणेशले पक्कै पनि आफ्नो सुँड हल्लाउँदै यही स्टेजमा आउनुहुनेछ भन्दै आजको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै।